सेवाहरू नमस्कार। म टेकराज तिगेला लिम्बू, छथर गाउँपालिकाको छदलीय गठबन्धन तर्फको म उपाध्यक्षको साझा उम्मेदवार। हिजो 2079 वैशाख 24 गते बेलुका छथर गाउँपालिका वार्ड नम्बर 5, 4 र 5 को बिचमा भएको एउटा राम मन्दिरमा नेकपा एमालेका साथीहरूले 9 बजेको समयमा कार्यक्रम गरिरहेको अवस्था निर्वाचन आचार संहिताको विपरीत अवस्थामा भएको भन्ने हामीले सुनेको र छदलीय गठबन्धनका साथीहरू पनि प्रचार प्रसारकै क्रममा त्यहाँ पुग्दा वडाको 5 नम्बर वडाको साथीहरू त्यहाँ पुग्दा सामान्य दोहोरो पक्षको भनाभन भएको भन्ने हामीले सुनेको र म उपाध्यक्ष उम्मेदवार र अध्यक्ष उम्मेदवार इन्द्र इम्सङ हामी दुईजना चाहिँ यो छथर गाउँपालिकाको वार्ड नम्बर 6 सुधापको कार्यक्रममा हामी दिनभर सहभागी भएर उतै भएको र बेलुका फेसबुकमा लाइभ हामीले देख्दा मात्र हामीले जानकारी थाहा भएको र हामीलाई बिना कसुर एमालेका साथीहरूले इन्द्र इम्सङ अध्यक्ष उम्मेदवार र उपाध्यक्ष उम्मेदवार टेकराज तिगेला भनेर किटानी गरी विज्ञप्तिमा जसरी साथीहरूले फाल्नु भएको छ त्योप्रति म आपत्ति साथै घोर भर्सना गर्न चाहन्छु। किनभने हामीले पनि यो राजनीति गर्ने संस्कार हामीलाई पनि धेरै मात्रामा हामीले अप्नाइसकेको छौँ र एमालेको साथीहरू, एमालेका उम्मेदवारहरू र हाम्रो धेरै ठाउँमा भेटभाट चुनाव प्रचार प्रसारकै क्रममा भएको छ। त्यतिखेर हामीले राजनीति संस्कार बसाउन र दुई पक्षबीच संयमित बन्न हामीले अनुरोध पटक पटक गरिरहेका छौँ र सँगै हामीले फोटो सेसन पनि गरेका छौँ। हामीले त्यस्तो कुनै पनि गलत क्रियाकलापमा नजान हाम्रा युवाहरूलाई पनि हामीले सुसज्जित र निर्देशित गरेको अवस्था छ। त्यसकारण यो हामीलाई लागेको आरोप मिथ्या हो। सम्पूर्ण यो भिडियो पढ्ने महानुभावहरूले हामीले नगरेको कुनै पनि दोषारोपण यहाँहरूले त्यहाँ जुन घटनास्थलमा उपस्थित तपाईँहरूले जाने बुझेका मान्छेहरूबाट उनीहरू थिए कि थिएनन् भनेर पनि बुझ्न सक्नुहुन्छ। र बेलुका सुरक्षाकर्मी, नेपाल प्रहरी र सशस्त्र प्रहरीको टोली पनि पुगेर त्यो दोहोरो वाद विवाद गर्नेहरूलाई आफ्नो स्थानतिर घर घर जान भनेर सुझाव दिएर पठाएको भन्ने जानकारी आएको हुनाले सुरक्षाकर्मी र त्यहाँ नागरिक समाज सबैबाट यहाँहरूले बुझ्दा थाहा हुन्छ यो एकदम मिथ्या आरोप हो। र हामीले एक हप्ता अगाडि यो छथर गाउँको डङडङ्गेमा हामीले 1 नम्बर वडाको कार्यक्रम गरिरहँदा त्यहाँ एमालेका युथहरूले 45-46वटा बाइकमा आएर हर्न बजाएर हामीलाई त्यहाँ पनि अलिकति हामीमाथि अप्ठ्यारो सिर्जना गर्न कार्यक्रमलाई असर पुग्ने गरी आवत जावत गर्नुभएको थियो। त्यो कुरा मैले एमालेका साथीहरूलाई पनि जानकारी गराएको थिएँ र अन्य ठाउँहरूमा पनि हामीले कार्यक्रम गरिरहँदा त्यहाँ एमालेका युवाहरूले बाइक र्यालीमा आएर हामीलाई जुन खालको कार्यक्रम भइरहेको हुन्छ त्यहाँ आएर ओहोरदोहोर गरेर हर्न बजाउने क्रियाकलापहरूले हामीलाई अप्ठ्यारो भएको महसुस भएको थियो र त्यस्तो कुराहरू मैले जिम्मेवार साथीहरूलाई मैले राख्दै आएको थिएँ। त्यसकारण जे जस्तो हिजो सूचना प्रवाह हो त्यो एकदम त्यहाँ दोहोरो बनावन भयो, नाराबाजी भयो, तर हाम्रो उपस्थिति थिएन। त्यसैले सम्पूर्णमा म फेरि पनि अनुरोध गर्न चाहन्छु, हाम्रो तर्फबाट एकदम हामीले संयमता अपनाएका छौँ, हाम्रोबाट कहीँ पनि कमी कमजोरी छैन। यही कुराहरू राख्दै पुनः यहाँहरूले सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सेवाहरू।